नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्क हामी स्टुडियोभन्दा बाहिर रहेर तयार पार्दैछौँ र विशेष गरी आज हामी अलिकति फरक विषय र प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ भूतपूर्व पूर्व लेफ्टिनेन्ट जेनरल अनिल सिंह नन्दल। उहाँ चाहिँ PVSM, UYSM, AVSM र SM उहाँले पाउनुभएका पदकहरू हुनुहुन्छ, पदकहरू छ। र उहाँ चाहिँ पूर्व लेफ्टिनेन्ट जेनरल अनिल सिंह नन्दल हुनुहुन्छ, भारतीय गोर्खा राइफल्सका पूर्व लेफ्टिनेन्ट जेनरल हुनुहुन्छ। म उहाँसँग विशेष गरी उहाँको नेपाल भ्रमणको बारेमा, उहाँको अनुभव कस्तो रहेको छ र उहाँको चाहिँ विशेष गरी उहाँ गोर्खा राइफल्समा भारतीय नागरिक भए तापनि गोर्खा रेजिमेन्टमा उहाँको लामो अनुभव रहेको छ। यो अनुभवका बारेमा पनि केही कुराकानी गर्न गएको छु। म जेनरल साहबलाई स्वागत गर्न चाहन्छु। नेपालमा स्वागत छ यहाँलाई।
धन्यवाद।
कति दिन भयो नेपाल बसाइ तपाईँको?
नेपालमा मेरो 21 तारिकमा आएको थियो पहिला और 2 जुलाईमा हामीले वापस इन्डिया गइहाल्छ। हाम्रो यहाँ आनेको दुईटा कारण छ।
यो पहिलो भ्रमण हो तपाईँको नेपाल?
मेरो पहिला हो, कोही कारणले म पहिला आउनु पाएन, तर मेरो बहुत दिल यो थियो कि आउनुपर्छ, भेट्नुपर्छ, पुरा यहाँ हेर्नुपर्छ। यो टाइम जब हामीहरू यहाँ आएछ, यसको दुईटा बेसिकली कारण थियो। पहिला त हाम्रो battalion, fifth battalion, the fifth Gorkha Rifles Frontier Force को जो ब्याटल अनर डे छ, मोगोङ डे भन्छ हामीहरूले।
हजुर।
कि यो मोगोङ डे किन भन्छ? सेकेन्ड वर्ल्ड वारमा 23 जुन 1944मा यो बर्माको एउटा लडाइँमा हाम्रो बटालियनले एउटै अपरेसनमा, एकै एक्सनमा दुईवटा भिक्टोरिया क्रस पाएको थियो। त्यो यसको यो साल उसको प्लेटिनम जुब्ली छ। यो साल हाम्रो पल्टन मनाउन पाएन। पल्टनमा नर्मली हामीले मनाउँछ, यो मनाउन पाएन किनभने त्यो अपरेसनल एरियामा डिप्लोइड छ। आमतौरमा क्या हुन्छ, जो रेजिङ डे हुन्छ पल्टनको, ब्याटल अनर डे हुन्छ या अरू कोही फङ्सन हुन्छ, कार्यक्रम हुन्छ, त्यो यहाँबाट भूतपूर्व सैनिकहरू इन्डियामा जान्छ पल्टनमा, होइन? त्यो यो कारण हामीले यो आइडिया लगाएको थियो कि उनले यहाँ नआउनुपर्ने हो, हामीले नेपालमा जानुपर्छ भेट्नको लागि।
भनेपछि त्यो फङ्सन अहिले नेपालमै मनाउँदै हुनुहुन्छ?
हाँ, त्यो यस कारणले हामीले यो जो ब्याटल अनर डे थियो हाम्रो 23 जुनमा थियो, यो हामीले पोखरामा मनाएको। पहिला कारण त त्यो थियो। दूसरा कारण थियो किन म पहिला आउनु पाएन, मेरो सधैँ यो दिलमा यो थियो आशा कि कोही टाइममा गएर म जो हाम्रो पुराना भूतपूर्व सैनिकहरू छ उनलाई भेट्ने, उनको अगर कोही पोइन्ट हुन्छ म उनको सँगमा डिस्कस गर्ने, फिर कोही अगर प्रब्लम छ वहाँ फिर डिए साहबसँग गएर हामीले त्यसको कुछ पनि रिजल्ट आउन सक्छ। यो दुईवटा कारण थियो आने। हाम्रो टोटल 13 अफसर वगैरह आए थे यहाँ फ्यामिलीसँग।
अहिले भेटघाट मात्रै चल्दैछ कि तपाईँको घुम्ने भ्रमण गर्ने पनि छ? कस्तो त्यस्तो विशेष कुनै ठाउँहरू हेर्न जाने?
हाँ, यसमा मेन जस्तो मैले भनेको कारण त्यो भेट थियो, भेट्ने। तर उसको अलावा हामीले यो कति राम्रो यसको देश छ, यहाँको प्रकृतिको कति राम्रो त्यो छ, त्यो पनि हामीले हेरेको। पोखरामा, काठमाडौँमा पनि हामीले पशुपतिनाथ टेम्पल, बुढा नीलकण्ठ त्यो मन्दिर छ, त्यहाँ गएर हामीले हेरेको। त्यो विश्व शान्ति स्तूपामा पनि हामीले गएको।
हजुर।
और यहाँ आएर हामीहरू हिजो लुम्बिनीमा गौतम बुद्धको जन्मस्थानमा पनि हामीले आफ्नो वहाँ गरेको, हिजो हम गएको।
भनेपछि तपाईँको पूर्व एक्स आर्मीहरूसँग भेटघाट पनि चल्दैछ र नेपालको रमणीय ठाउँहरू घुमघाम पनि भइराखेको छ है।
दुईटै, यो दुई। हजुर हजुर
यस्तो तपाईँले त्यस्तो पर्यटकीय स्थानहरू पनि हेर्नुभयो नेपालको, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्यो नेपालको यी विभिन्न ठाउँहरू चाहिँ?
हजुर। यो हामीहरू ज़्यादातर त्यो जो म काफी धार्मिक मान्छे हो, यस कारणले मेरो यो थियो कि पुरा जो यहाँको जो महत्त्वपूर्ण धार्मिक स्थानहरू छ त्यो हेर्ने।
यसमा पशुपतिनाथ टेम्पल तो बहुत ही राम्रो, पुरानो, बहुत पुरानो, आदिकालदेखि काफी साल पुरानो छ। त्यहाँ पनि हामीले वहाँ गएर आफ्नो वहाँ गए। उसको पछि हिजो जस्तो मैले भनेको लुम्बिनीमा गएको थियो, मैले पहिले पालि हेरेको, वहाँ सबै देशहरूको पुरा उनले बनाइसकेछ और राम्रो तरिकाले, खास करके हामीले जो सबभन्दा राम्रो वहाँ लाग्यो, वहाँ शान्ति छ और सफाई थियो।
हजुर।
और वहाँ जो मायादेवी टेम्पल छ, जहाँ खास उनको जो एक्चुअल जो साइट छ जहाँ उनको जन्म भएको थियो, वहाँ हामीले पनि हेरेको वहाँ।
ठिक छ, अब अलिकति फरक प्रसङ्गको प्रश्न गरौँ है तपाईँलाई। तपाईँ एकजना भारतीय नागरिक हुनुहुन्छ होइन, इन्डियन सिटिजन हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँ लामो समयसम्म सैन्य सेवामा रहनुभयो र सैन्य सेवा प्रवेश गर्दाखेरि तपाईँ सुरुदेखि नै सायद तपाईँ चाहिँ नेपालीहरूको गोर्खा रेजिमेन्टमा सेवा सुरु गर्नुभयो।
हजुर। हजुर।
त्यसरी एकजना नन नेपाली इन्डियन मान्छे नेपालीहरूसँग काम गर्न जो चाहिँ तपाईँ त्यो सेवा प्रवेश भयो, त्यतिखेर ठ्याक्कै अनुभव चाहिँ कस्तो रहेको थियो?
हजुर।
तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो थियो?
मेरो कमिसन 1974मा 5th battalion 5th Gorkha Rifles frontier फोर्समा भएको थियो।
हजुर।
त्योभन्दा पहिला मलाई कोही आइडिया थिएन गोर्खालीको, गोर्खाली मान्छेको, न मलाई नेपाल आएको थियो। कमिसन पाएर जब म कमिसन किन म गोर्खामा आयो, मेरो बाबा पनि फौजमा थियो, तर त्यो देशी पल्टनमा थियो।
ए।
तर उनको सँगमा मेरो फादर कमिसन अफिसर थियो उहाँ। उनको सँगमा एउटा स्टाफमा ब्रिगेड हेडक्वार्टरमा एउटा कर्नल डिबी थापा यहाँ नेपालको सिटिजन हो थियो, त्यो उहाँ सँगमा नोकरी गर्दै थियो उहाँ। फिर जब मेरो एकाडेमीमा गयो और जब हाम्रो त्यो हामीले आफ्नो युनिटको चोइस दिनुपर्छ उहाँ, उस टाइम कर्नल थापा साहबसँग मेरो कुरा भएको थियो। उनले भन्यो गोर्खा युनिटमा जानुपर्छ, धेरै राम्रो हुन्छ, काफी उनले उसको पोजिटिभ मैले बताएको थियो। यस कारणले फिर मैले जो आफ्नो चोइस दिँदाखेरि आफ्नो गोर्खा राइफल्सको चोइस दिएको थियो। फिर म गोर्खा रेजिमेन्टमा आयो।
त्यो गोर्खा राइफल्समा जाँदाखेरि जानुभन्दा अगाडि जुन तपाईँको एक्सपेक्टेसन थियो नि, त्यो पाउनुभयो?
हजुर हजुर।
कस्तो पाउनुभयो नेपालीहरू?
उसमा क्या छ, किनभने मेरो बाबा देशी पल्टनमा थियो, मैले हामीहरू उनको सँगमा बस्ने पल्टन एरियामा फ्यामिलीसँग होइन, त्यो मिलाप हुने। उसमा और जो गोर्खा रेजिमेन्ट छ, गोर्खा राइफल छ, उसमा धेरै फरक छ। पहिला त गोर्खाली मान्छेले पहिला सबभन्दा जो उनको जो पोजिटिभ ट्रेट हुन्छ त्यो हो ड्युटी फर्स्ट। ड्युटीको लागि उसले आफ्नो जान पनि दिन सक्छ।
ड्युटिफुल।
ड्युटी बिल्कुल पहला काम, बाँकी काम पछि, पहिला ड्युटीको। तो यस कारणले हाम्रो जो मोटो पनि छ रेजिमेन्टको, त्यो भन्छ गर्ने कि मर्ने, या लोयल्टी हुन्छ।
ड्युटिफुल, लोयल।
और या उसको पछि कोही पनि दुःख सिचुएसन हुन्छ, उसमा सदा यो ह्याप्पी हुन्छ, खुसी हुन्छ उनले। त्यो यो पनि एउटा ठुलो ट्रेट हो यिनको। अरू टाठो मान्छेमा यिनले भन्छ, यिनले पुरा अवेरनेस हुन्छ के हो क्या हो। और मेरो विचारमा एउटा गोर्खाली जो छ त्यो फौजको लागि बनाएर भगवान्ले जति जो एउटा राम्रो सोल्जरमा सिपाहीमा क्वालिटी हुनुपर्छ त्यो सबै गोर्खाजमा छ। साह्रो लोयल्टी, डेडिकेसन, यो ह्याप्पी इन एभ्री सिचुएसन, यो ब्रेभरी, यो सारा क्वालिटी यो यसमा पाउँछ गोर्खामा।
ब्रेभरी। भनेपछि तपाईँको जुन एक्सपेक्टेसन थियो त्यो गोर्खा रेजिमेन्टमा जानुभन्दा अगाडि त्यो चाहिँ फुलफिल अथवा त्यो
फुलफिल भयो पुरा, त्योभन्दा ज्यादै पाएको हामीले, किनभने मैले पल्टनमा 22 साल नोकरी गरेको और यति राम्रो, मतलब मैले कोही कमी पाएन, सबै जो मेरो एक्सपेक्टेसन थियो पुरा फुलफिल भयो पल्टनमा।
तपाईँको गोर्खा रेजिमेन्टमा 20-24 वर्षको 22 सालको अनुभव रह्यो।
22 सालको मैले गरेको। हजुर।
त्यो बिचमा गोर्खाहरू चाहिँ सबै ठिक मात्रै त थिएन होला, अलिकति त्यस्तो कमी कमजोरीहरू पनि तपाईँले भेटाउनु भयो होला नि?
देखो, हामीहरू इन्सान छ, कोही पनि इन्सानमा 100% ठिक हुन्न, इक्का दुक्कामा अलिक कमी पेसी हुन्छ। तर ओभरअल मैले भन्नु सक्छ गोर्खा जो छ सबभन्दा राम्रो सोल्जर छ इन्डियन आर्मीमा अहिले।
उसको कोही मुकाबला छैन, चाहे त्यो लडाइँको मौका हो, चाहे वो स्पोर्ट्स फिल्ड हो, चाहे वो खेल कोही पनि कहीं पनि हो, त्यो उसमा राम्रो फर्स्ट आउँछ।
भनेपछि तपाईँको अनुभवमा गोर्खा आर्मीहरूप्रति गर्नुपर्ने त्यो सिकायत गर्नुपर्ने त्यस्तो केही पनि फल्टहरू पाउनु भएन?
छैन, मेरो लागि छैन।
ठिक छ, तपाईँले गोर्खा रेजिमेन्टको अनुभव पनि बताउनु भयो, गोर्खालीहरू अथवा नेपालीहरूको ट्रेट्सको बारेमा पनि कुरा गर्नुभयो। अब एउटा प्रसङ्ग जस्तो नेपाल एउटा देश, इन्डिया अर्को देश, दुइटै सार्वभौम देश होइन, both the countries are sovereign.
हजुर हजुर हजुर।
एउटा सोभरेन देशको नागरिकहरू अर्को सोभरेन देशको चाहिँ सीमा रक्षाको लागि भर्ती हुने जुन चलन छ यो अलिकति अनौठो जस्तो लाग्छ। अन्य देशको त्यो एक्सर्साइज त्यो अभ्यास छैन। तपाईँको अनुभव चाहिँ भवमा चाहिँ कस्तो लाग्छ, तपाईँको विचार चाहिँ के छ? जस्तो नेपाल एउटा सोभरेन देश हो, तर नेपाल अर्को इन्डिया देशको सुरक्षाको लागि यिनीहरू चाहिँ भर्ती हुन जान्छन्, यसमा तपाईँको आफ्नो विचार चाहिँ के छ?
हामीहरू पल्टनमा भन्छ नेपालीको यो नेपाल जो छ देश त्यो जन्मभूमि हो। यो गोर्खाली सोल्जरको मात्रामा भन्दैछौँ। इन्डिया कर्मभूमि हो, यहाँ जन्म्यो कर्म वहाँ छ। यो आजदेखि छैन, यो सेन्चुरिज भइसकेछ जब यो नेपालबाट सोल्जर आएर वहाँ आफ्नो ड्युटी निभाएछ भर्ती भएर। र यो मात्र इन्डियामा होइन, यिनले तपाईँहरू फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा सबै लडाइँमा अन्डर ब्रिटिस रेन अल्सो उनले पुरा वेस्टर्न युरोपमा गएर अफ्रिकामा गएर ब्रिटिस क्राउनको मुनि पनि काम गरेको छ। र आज भोलि पनि युनिट छ गोर्खा युनिट जो ब्रिटिसमा छ, बहरेनमा पनि छ, पहिला अस्ति हङकङमा पनि थियो। त्यो यो गएर गर्छ। तर मैले कोही जस्तो मैले भनेको जो ट्रेट एउटा जो सबभन्दा राम्रो ट्रेट गोर्खामा छ त्यो हो लोयल्टी। लोयल्टी देखाइदिन्छ वहाँ हामीले, जहाँ उनको देश त होइन, सोभरेन्टी अलग हो, तर यिनले जब आफ्नो कर्मभूमिमा छ 100%, म भन्छु 200% आफ्नो ड्युटी वहाँ गर्छ।
त्यो त्यति अनौठो लाग्दैन तपाईँलाई?
कोही लाग्दैन यिनलाई। मैले हाम्रो दिमागमा पनि हान्न, न हामीले यिनको दिमागमा हान्छ, न हाम्रो जस्तो अफिसर साहबहरू कहिले पनि कोही फरक पाएको छैन। यो तपाईँले हेर्नु सक्छ अपरेसन्समा, जस्तो मैले भनेको जस्तो त्यो ब्रिटिस एम्पायर थियो त्यो टाइम 1944मा हामीले एक अपरेसन एक एक्सनमा दुईवटा भिक्टोरिया क्रस पाएको थियो, त्यो कति राम्रो अपरेसन भएको थियो। और फिर 71को लडाइँमा, 62 वारमा और जो काउन्टर इन्सर्जेन्सी अपरेसन छ, जो अवार्ड तपाईँले हेर्ने सबभन्दा ज्यादा गोर्खाली रेजिमेन्टले पाएको हुन्छ टोटल गऱ्यो भने।
1947 पछि नै जो चाहिँ त्योभन्दा अगाडि नै पनि चलन थियो नेपालको मान्छेहरू भर्ती हुने र धेरै लामो ड्युरेसनले गर्दाखेरि यो जुन मैले प्रसङ्ग उठाएँ यो तपाईँलाई त्यति अनौठो लाग्दैन।
न, बिल्कुल लाग्दैन।
तपाईँले भन्नुभयो जस्तो गोर्खा आर्मीहरू लोयल छन्, ब्रेभ छन् होइन, ड्युटिफुल छन्, यिनीहरूले पटक पटक इन्डियाको सीमा सुरक्षाको लागि आफ्नो ज्यानको आहुति पनि दिएका छन्, बहादुरी प्रदर्शन गरेका छन्।
हजुर हजुर हजुर।
यो योगदानलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जस्तो गोर्खा आर्मीले पुर्याएको जुन योगदान छ सीमा सुरक्षामा होइन, बोर्डर सेक्युरिटीको लागि तिनीहरूको योगदान कन्ट्रिब्युसन छ नि, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र इन्डिया सरकार आफैले पनि कुन रूपमा अथवा कसरी लिनुपर्छ होला?
देखो, जस्तो मैले भनेको यो गोर्खा जो ब्रिगेड छ जिसमा 7 रेजिमेन्ट छ इन्डियामा, त्यो सबभन्दा ठुलो रेजिमेन्ट हो इन्डियन आर्मीको। और यिनले कुनै पनि ठाउँमा यिनले डिप्लोय गर्यो भने सियाचिनमा जो दुनियाँको सबभन्दा जो हाइट छ, अपरेसनल एरिया छ त्यो, चाहे लाइन अफ कन्ट्रोलमा हो, चाहे रेगिस्तानमा हो, कहीँ पनि होस्, यिनले जो रिजल्ट पाएको छ सबभन्दा राम्रो रिजल्ट गोर्खाली युनिटले दिन्छ। हाम्रोमा अब क्या छ, सबै कमान्डरले चाहिन्छ कि गोर्खाली युनिट उसको मुनि हुनुपर्छ, किनभने यिनको रिजल्ट हमेसा राम्रो हुन्छ। इसी कारणले जब एकाडेमीमा चोइस पनि हुन्छ, जब नयाँ क्याडेटले आफ्नो चोइस माग्छ रेजिमेन्टको, large percentage of cadets they opt for Gurkhas.
यो दर्शाउँछ कि यो राम्रो उनले थाहा छ पुरा, यसको रेपुटेसन यति हो। सबै ज़्यादातर जो क्याडेट छ त्यो गोर्खा राइफलमा जानु माग्छ, कमान्डरहरूले पनि चाहिन्छ कि गोर्खा रेजिमेन्ट उनको मुनि हुनुपर्छ। त्यो यो हो पुरा। और किनभने रिजल्ट राम्रो हुन्छ सधैँ, यिनले आफ्नो ड्युटी गर्छ, धेरै कुरा गर्दैन, लोयल छ। और एक और कुरा जो छ डिसिप्लिनको, डिसिप्लिन यति राम्रो छ, अगर लाइनमा जाने हो त्यो लाइन कहिले पनि क्रस गर्दैन। त्यो सबै कुरा पिस टाइममा पनि, लडाइँको एरियामा पनि बिल्कुल ठिकठाक काम गर्छ, 100% आफ्नो पुरा दिलले काम गर्छ और रिजल्ट दिन्छ कमान्डरले। त्योभन्दा कुरा त राम्रो कोही हुन्न। त्यस कारणले सबैले चाहिन्छ गोर्खा रेजिमेन्ट उसको मुनि हो, काम गरोस्, ठिकठाक रहोस्।
गोर्खाहरूले दिएको जुन योगदान छ नि त्यो भनेपछि एकदमै प्रशंसनीय छ।
हजुर।
इन्डियाका सर्वसाधारण नागरिकहरूले, आम मान्छेहरूले गोर्खा राइफल, गोर्खा रेजिमेन्टको बारेमा चाहिँ कस्तो बुझाइराख्छन्?
जो लोकल छ, जो आम सिटिजन छ नेपाल यो इन्डियाको, सबैले यसको थाहा छ गोर्खा रेजिमेन्टको कन्ट्रिब्युसन। जस्तो म एक तपाईँलाई उदाहरण दिन्छु, म हाम्रो जस्तो गोर्खा रेजिमेन्ट कहीँ राइफल युनिट कहीँ गयो भने किनभने उनको डिसिप्लिन ठिक छ, त्यो सिभिलियनले कहिले उल्टा सिधा कारवाही गर्दैन सिभिलियनको सँग। अगर कोही देश, म भन्दैन कि सबै देशी पल्टनको डिसिप्लिन खराब छ, तर कम्पेरिजनमा गोर्खा राइफल्सको जो मान्छेहरूको डिसिप्लिन छ सो सबभन्दा राम्रो छ। त्यो डिसिप्लिन ठिक छ, अपरेसनलमा एरियामा ठिक हुन्छ, सबै ठिकठाक हुन्छ। यो किनभने आर्मी जो छ सिभिलियन जो छ उसको अलग अलग हुन सक्दैन। हर जग्गा त्यो पिस एरियामा क्या छ, यो सिटीका भित्र बस्छ, वहाँ उनले कम्पेयर गर्छ कि यिनको डिसिप्लिन कस्तो हो, देशी पल्टन आयो भने कसरी यिनको डिसिप्लिन के हो, लडाइँको एरियामा कश्मीरमा अहिले काउन्टर टेररिज्म अपरेसन हुन्छ, वहाँ कसरी काम कार्य गर्ने हो। त्यो जो आम जनता छ उसको लागि पोजिटिभै छ, गोर्खा राइफल्सको लागि हमेसा पोजिटिभ हुन्छ।
भनेपछि आम इन्डियाका जुन सर्वसाधारण मान्छेहरू छन् तिनीहरूमा पनि गोर्खा राइफल्सको राम्रो छाप छ, राम्रो बुझाइ छ।
हजुर, बिल्कुल राम्रो, बिल्कुल। उनको जो उनले हमेसा म पनि छुट्टी जान्छु, मेरो जो क्लासमेट छ, जो फ्रेन्डहरू छन्, उनले यति राम्रो लाग्छ जब म उनले भन्छु म गोर्खासको, गोर्खा रेजिमेन्टको हो। किनभने उनले थाहा छ, आइडिया छ सबैले, आम जनताले पुरा आइडिया छ।
ठिक छ, अलिकति प्रसङ्ग चेन्ज गरौँ। जस्तो तपाईँ नेपालमा आउनुभएको लगभग 10 दिन जति भइसक्यो, तपाईँले धेरै ठाउँमा एक्स गोर्खा आर्मीहरूसँग बसेर छलफल अन्तर्क्रिया पनि गर्नुभएको छ।
हजुर हजुर
अहिले तपाईँले भेटिरहँदाखेरिमा आम एक्स गोर्खाहरूको चाहिँ अवस्था के कस्तो पाउनु भएको छ? उनीहरूको जस्तो पेन्सनका सम्बन्धमा अथवा अन्य धेरै कुरामा होइन त्यस्तो सिकायतहरू के पाउनु भएको छ? समस्या के रहेछ खासमा? जस्तो वेलफेयर पेन्सनको बारेमा धेरै समस्याहरू भोगिराख्नु परेको भन्ने गुनासो आउँछ बेला बेलामा होइन?
हजुर हजुर।
खासमा ती बाहेक अन्य अन्य समस्याहरू तपाईँले के पाउनुभयो एक्स गोर्खाहरूको?
दुई तिन कुरा छ। पहिला कुरा चाहिँ मेडिकल फेसिलिटीको, पेन्सन त पाउँछ, पेन्सन त पाउँछ। मेडिकल फेसिलिटीको जो भूतपूर्व सैनिकहरू छ इन्डियामा र नेपालमा हाम्रो एउटा स्किम छ ECHS, ex serviceman contributory health scheme. त्यो मेडिकल कभर गर्छ पुरा पार्टीले, इन्डियामा पनि यहाँ पनि। तर यहाँ प्रब्लम के हो, इन्डियामा हर जिल्लामा एउटा पोलिक्लिनिक छ। पोलिक्लिनिक भन्ने उहाँ डक्टर साहब छ, नर्सिङ असिस्टेन्ट, त्यो फार्मेसी पनि छ जो दवाई वगैरह दिन्छ, पुरा सेटअप छ वहाँ। यहाँ नेपालमा आजको दिन मात्रै 3टा पोलिक्लिनिक छ, काठमाडौँमा छ, पोखरामा र धरानमा। जस्तो यो जो पुरा इलाका छ यहाँ कोही पनि छैन। अब म बिमार भयो यहाँ, जो मलाई काठमाडौँ पोलिक्लिनिक जानुपर्छ, यति टाइम पान्न अगर सिरियस बिमारी भयो भने। त्यो मेरो विचारमा हामीले अरू पोलिक्लिनिक यहाँ खोल्नुपर्छ। मेरो भेट भए त्यो जो डिफेन्स अट्याचे छ काठमाडौँ एम्बेसीमा, और मेरो डिस्कसन भयो त यसको बारेमा उनले भन्छ कि दुईटा पोलिक्लिनिकको अप्रुभल भइसकेछ गभर्मेन्ट अफ इन्डियामा, त्यो कुछ महिनाको पछि यहाँ एस्टेब्लिस भइहाल्छ, एउटा यो बटवलमा और एउटा महेन्द्रनगरमा।
ए।
तो यो तो आइहाल्छ एक दो महिनामा। यो जब सेटअप भइहाल्छ फिर अरू उनले आफ्नो प्रपोजलमा छ, मतलब यसमा टाइम लाग्छ, तर मेरो ख्यालमा धेरै धेरै अरू पोलिक्लिनिक हामीले खोल्नुपर्छ। पहिला त यो हो, एउटा यो डिफिकल्टी हो जहाँ प्रब्लम छ,
एक्स आर्मीहरूले जुन पाउनु पर्ने स्वास्थ्य सेवा छ, सुविधा छ, त्यो पाउनुलाई अलिक गाह्रो भइराखेको छ, एउटा कुरा होइन।
यति कम्ती छ अलिक। हाँ हजुर।
अर्को
अर्को छ पेन्सनको बारेमा हजुरले भनेको।
अँ
पेन्सनले एउटा सिपाही पेन्सन आयो त उसले त पेन्सन पाउँछ, उसको कोही प्रब्लम छैन।
उम्, उम्,
मैले जो कुरा गर्दाखेरि भूतपूर्व सैनिकहरूसँग जो चाल पाएको छ, फ्यामिली पेन्सन, जस्तो सिपाहीको डेथ भइगयो, उसको पछि उसको वाइफले पाउँछ पेन्सन, उसले फ्यामिली पेन्सन भन्छ।
उम्, हो हो,
कोही 10-12 हजार केस छ नेपालमा भूतपूर्व सैनिकको, जो इन्डियन आर्मीको छ भूतपूर्व सैनिक, उनको वाइफको नाम जो डकुमेन्टमा छ त्यो और नागरिकतामा त्यो सेम छैन।
उम्, हजुर, उम्, उम्, ए, उम्,
उसमा कुछ और लेखेको छ, वहाँ कुछ और लेखेको छ, त्यो सिपाहीको उसमा पनि कुछ और लेखेको छ, इस कारणले फिर उनले पान्न।
अँ, अँ,
अर्को हुन्छ कोही अगर जस्तो कोही से हवलदार आयो या सुबेदार आयो, उसले दुई दुई बिहा गरेर राखेछ गाउँमा, त्यो और मात्रै जो फ्यामिली पेन्सन पाउँछ त्यो पहिल्यै वाइफले पाउँछ, सेकेन्डले पान्न।
उम्, ए, हजुर,
अगर फर्स्ट वाइफको डेथ भइगयो और उसले डकुमेन्टेसन गरेको छैन, त्यो सेकेन्ड वाइफले पान्न।
उम्, उम्,
त्यो मेरो ख्यालमा जब कोही पनि गोर्खाको जो सोल्जर पेन्सन आउँछ उसले आफ्नो डकुमेन्टेसन बिल्कुल ठिकठाक गर्नुपर्छ, यो हो दूसरा कुरा।
उम्, उम्,
तीसरा यसमा आसाम राइफलको पनि छ, यहाँ इन्डियन आर्मीको होइन, उसको अलावा आसाम राइफलको पनि यहाँ भूतपूर्व सैनिक छ।
अँ,
आसाम राइफल तपाईँलाई थाहा छ हाम्रो प्यारामिलिट्री फोर्स हो, धेरै गोर्खा उसमा छ, उनको भी मेडिकल प्रब्लम थियो किनभने कोही कभर गर्दैन।
उम्,
तर अहिले क्या भएछ, यो साल 2019 जनवरीबाट त्यो पनि ECHSमा कभर भइसकेछ, पहिले पालि भएछ, त्यो उनले पानी पाइहाल्छ।
उम्,
त्यो मेरो ख्यालमा धेरै धेरै उनको पनि पुरा कभर भइहाल्छ।
उम्,
यो दुई तिन पोइन्ट मैले यहाँ पुरा हेरेको और मैले पनि पोइन्ट यो छ, दुई तिन कुरा मेडिकलको, फ्यामिली पेन्सन, उसमा यो डकुमेन्टेसनको प्रब्लम छ, यो दुई तिन कुरा छ।
अँ, मुख्य मुख्य कुरा यो समस्या पाउनुभयो। उम्।
बाँकी त तकरिबन ठिकै कर काम।
जस्तो एक्स गोर्खाहरूको जो फ्यामिली छ नि, यिनीहरूको कहिलेकाहीँ गुनासो के रहन्छ भने सानो सानो कुरामा पनि अलिकति धेरै दुःख दिने होइन, जस्तो रेकर्ड अफिसमा जो हुन्छ होइन, त्यो कर्मचारीहरूले चाहिँ अलिकति धेरै नै दुःख दिने, मनसायले धेरै दुःख दिने भन्ने रुने पनि देखियो होइन।
हजुर हजुर,
मेरो श्रीमानले यति वर्षसम्म होइन आफ्नो ज्यानको बाजी लगाएर लडाइँ गर्यो अनि अहिले वेलफेयर पेन्सन पाउने बेला हामीलाई यति दुःख दिन्छ, धेरै रुन्छन् मान्छेहरू।
त्यो मेरो हजुर
यो कुरालाई अलिकति सहज तरिकाले चाहिँ उ गर्नको लागि इन्डिया सरकार अथवा नेपाल सरकारलाई चाहिँ तपाईँको खास सुझाव चाहिँ के रहन्छ?
यो मेरो यो छ कि किनभने प्रब्लम डकुमेन्टेसनमा छ, किनभने इन्डियामा नागरिकता त्यो कोही सिस्टम छैन वहाँ, त्यो वहाँ तपाईँले आफ्नो नाम पनि त्यो एउटा छोरी छ उसको जात कुछ छ होइन, अब बिहाको पछि उसको जात मतलब जस्तो तपाईँको एक्जाम्पल छ, पहिला राणा थियो, अब लामासँग बिहा भइगयो या थापासँग बिहा भइगयो, उसले चेन्ज गराए छैन, त्यो प्रब्लम हुन्छ। त्यो डकुमेन्टेसन ठिक भए पनि हुन्छ। मेरो ख्यालमा त्यो प्रब्लम यहाँ छ नेपालमा,
किनभने अलि अघिल्ला जो एक्स आर्मीहरू छन् नि, तिनीहरू अलिकति शिक्षा अशिक्षित, शिक्षाको कमी, त्यसपछि त्यो भर्ती हुने, उहाँहरू भर्ती हुने बेलामा अलिकति डकुमेन्टेसनको त्यति खास कडाइ पनि थिएन होइन। त्यो कुरालाई ख्याल गरेर अलिकति जस्तो इन्डिया सरकारले चाहिँ अलिकति फ्लेक्सिबिलिटी गराउनु पर्थ्यो।
यो हुनुपर्ने हो। फ्लेक्सिबिलिटी मेरो ख्यालमा दुई जग्गा हुनुपर्छ, यहाँ पनि हुनुपर्छ। यहाँ मात्रै हामीले नागरिकता कार्ड बनाएर राखेछ, अब पहिला नाम कुछ थियो, अब उसले जब वहाँ भर्तीको लागि जान्छ उसले अलि बदली भइहाल्छ, या बदली पनि गल्ती के हो, बाबुजीको पनि गल्ती हुनसक्छ, त्यो यहाँ फ्लेक्सिबिलिटी हुनुपर्छ, वहाँ पनि जो रेकर्ड अफिसमा पनि अलिक फ्लेक्सिबिलिटी हुन सक्छ। त्यो मेरो ख्यालमा म अहिले डिए साहबसँग मेरो भोलि भेट हुन्छ, त्यो यो पोइन्ट म उनले दिएर छु, किनभने आज बिहान पनि मैले भेटेको एउटा लेडी यहाँ सेम प्रब्लम थियो।
यस।
त्यो सेकेन्ड वाइफ हो, त्यो बुढो बित्यो, फर्स्ट वाइफ पनि बित्यो, अब यो सेकेन्ड, यसको कोही डकुमेन्ट छैन, यसको छोराछोरी छ, अब यसले कुछ पाने छैन। तो यसको इलाज क्या हो, यसको जवाब क्या हो, त्यो हामीले हेर्नु पर्ला। मेरो ख्यालमा कुछ फ्लेक्सिबिलिटी देखाउनु पर्ला या कोही अथोराइजेसन हुनुपर्छ ग्राम पञ्चायतको या जिल्लाको जो पनि प्रशासन छ कि पनि उसले एउटा सर्टिफिकेट दियो भने रेकर्डले मान्छ, होइन? त्यो अलिकति फ्लेक्सिबिलिटी देखाउनु पर्ला यसमा।
जस्तो रेकर्ड अफिस, काठमाडौँ रेकर्ड अफिसमा पनि यो कुरा होइन अलिकति फ्लेक्सिबिलिटी निभाउनुपर्छ भन्ने त्यो,
यो छ। म भोलि डिए साहबसँग मेरो मिटिङ छ बेलुका, त्यो उहाँ मैले पोइन्ट नोट गरिसकेको छ र यो जो लेडी आएको थियो यसको पुरा मैले डकुमेन्ट लिएछ, फोटोकपी म उनले दिइहाल्छु उहाँ, फिर हेर्छु के गर्ने हो, यो पर्सु गर्नु पर्ला। यो
किनभने अलिकति धेरै सानो माइनर कुरामा पनि अलिकति लङ टाइम लगाइदिने होइन, अलिकति दुःख दिने, सताउने त्यो धेरैजनाको गुनासो सुनिन्छ।
लङ टाइम और यो सफर गर्छ हजुर, धेरै धेरै। यसमा मैले भनेको 10-12 हजार छ केस यो खालको जिसमा फ्यामिली पेन्सन पाएको छैन। यो हामीले कुनै प्रकारले कोही आइडिया लगाएर दुइटै यहाँ और त्यो रेकर्ड अफिस एम्बेसीले दुइटै मिलेर वाया मिडिया निकाल्नु पर्ला, कोही बिचको कोही रास्ता कि भाइ यो कमसेकम त्यो जो लेडी छ उसले फ्यामिली पेन्सन पाउनुपर्छ।
ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि छौँ। मैले केही क्वेसन मात्रै सोध्छु तपाईँलाई। अब जस्तो तपाईँ नेपालमा गोर्खा एक्स आर्मीहरूसँग भेटघाट छलफल गर्दै हुनुहुन्छ, उहाँहरूको समस्या त तपाईँले राखि नै सक्नुभयो, यस्तो यस्तो समस्या रहेछ भनेर होइन। जस्तो अलिकति नेपालमा चाहिँ बुझाइ के छ भने एक्स आर्मीहरू तिनीहरूको जो फर्टाइल होइन ऊर्जाशील समय जो हुन्छ त्यो इन्डियामा बिताएर नेपालमा चाहिँ जे होस् अलिकति ओल्ड एज भइसकेपछि नेपालमा आउँछन्, यिनीहरूको समाजसेवा देश निर्माणमा त्यति भूमिका हुँदैन, कम हुन्छ भनेर आम मान्छेहरूको नेपालीहरूको है, नेपालीहरूको बुझाइ छ त्यो छ।
हजुर,
तपाईँले चाहिँ यहाँ जो एक्स आर्मीहरू छन् यी एक्स आर्मीहरू चाहिँ समाजमा यहाँको चाहिँ देश निर्माणमा समाज निर्माणमा यिनीहरूको योगदान चाहिँ तपाईँले चाहिँ कस्तो पाउनु भएको छ भन्नाले उहाँहरू अहिले के के कुरामा बिजी भएको पाउनुभयो?
मेरो ख्यालमा म उदाहरण दिन्छु हजुरलाई। पोखरामा एउटा सुबेदार मेजर अनरी क्याप्टन साहब छ, उनले बिजनेस सुरु गरिसकेछ, होटल खोलेछ एउटाले। अर्को सुबेदार साहब छ, उसले स्कुल खोलेछ, उसमा कमसेकम 300-400 बच्चा वहाँ छ छात्र, त्यो पढ्दैछ। यो समाजमा कन्ट्रिब्युसन छ। यो मेरो आइडिया छ, यो मेरो विचार छ कि कम्पेयर गर्यो भने इन्डियामा एक्स सर्भिसम्यानको स्टेटस और नेपालमा भूतपूर्व जो सैनिकहरू छ उनको स्टेटस यहाँ राम्रो छ, यहाँ राम्रो छ।
ए
किन एक तो यिनले ज़्यादा त्यो यिनको कोही नेगेटिभ त्यो छैन, धेरै रक्सी खाने, धेरै यो गर्ने होइन, जुवा उवा यताउता। यिनले आफ्नो पैसा ठिक प्रकारले सेभ गरेको छ, राम्रो प्रकारले इन्भेस्ट गर्छ। हामीहरू वहाँ एउटा पोखराको नजदिकै छ एउटा नायक गुरुजी 35 गोर्खा राइफलको, उसले यति राम्रो ट्राउट फार्म खोले लगाएछ वहाँ। त्यो पेन्सन आएपछि 2-3 सालको लागि जापान गएको थियो, वहाँ उसले पुरा सिखलाई हेरे के क्या क्या गर्ने हो। और यहाँ उसले ट्राउट फार्म जो माछा हुन्छ ट्राउट, उसको वहाँ फार्म छ। रातिमा पुरा जो होटलहरू छ, राम्रो होटल जो 3 स्टार 4 स्टार होटल उसले त्यो सप्लाई गर्छ।
ए
त्यो त सबैको कन्ट्रिब्युसन हुन्छ, किनभने यो यङ एजमा आइहाल्छ, अहिले प्रोडक्टिभ एज छ, बुढो भएछ नि, यति भएछ न, ठिक छ। सुबेदार मेजर पनि 50-51 सालमा आइहाल्छ, कमसेकम उसको 20 साल अहिले पनि प्रोडक्टिभ एज छ। नायक हवलदार त पहिले 35 सालमा आइहाल्छ। त्यो सबैले आफ्नो कन्ट्रिब्युट गर्छ, योगदान गर्छ और मेरो ख्यालमा राम्रो तरिकाले आफ्नो कारवाही गर्दैछ यहाँ।
भनेपछि जुन नेपालको आम बुझाइ छ त्यो गलत छ कि नेपालका गोर्खा, नेपालबाट इन्डियामा भर्ती भएर जाने गोर्खा आर्मीहरू चाहिँ जुन ऊर्जाशील समय उहाँ बिताउँछन् र ओल्ड एज बिताउन मात्रै नेपाल आउँछन् भन्ने बुझाइ चाहिँ गलत हो।
ओल्ड एज भइ छैन, गलत हो।
तपाईँको अनुभवमा एक्स गोर्खा आर्मीहरू धेरै व्यवसायमा, राजनीतिमा, समाजसेवामा एकदमै कन्ट्रिब्युसन दिइराखेको पाउनुभयो।
हुजूर सब समाजमा कन्ट्रिब्युसन छ। काफी तपाईँले हेर्ने जो, किनभने जो भूतपूर्व सैनिकहरू छ, जेएसयू साहबहरू छ, अनरी अफसर बनेर आएछ, पढे लेखेको छ, इनिसिएटिभ छ, कन्फिडेन्स छ। मैले हेरेको यो काफी ग्राम पञ्चायतको अध्यक्ष, तपाईँको जो सङ्घ वगैरह हुन्छ जिल्ला लेभलमा, यिनले गर्दैछ, उनले क्या गर्छ, कन्ट्रिब्युटै गर्छ, योगदान समाजको लागि।
हुन्छ, अब एकदमै अन्त्यमा टिभी हेरेर बस्नुहुने आम नेपाली दर्शकहरूलाई तपाईँ एकजना पूर्व लेफ्टिनेन्ट जनरल हुनुहुन्छ भारतीय गोर्खा राइफल्सको, एकजना पूर्व लेफ्टिनेन्ट जनरल साहबको हैसियतले तपाईँ आम मान्छेहरू जो टेलिभिजन हेर्दै बस्नुभएको छ यतिखेर बुद्ध दर्शन टेलिभिजनको कार्यक्रमबाट तपाईँलाई हेरिराख्नुहुने आम दर्शकहरूलाई, आम नेपाली दर्शकहरूलाई तपाईँ चाहिँ आफ्नो अन्त्यमा भनाइ चाहिँ के राख्न चाहनुहुन्छ?
म तकरिबन 10 दिन यहाँ बिताएको छ नेपालमा। मेरो अनुभव झन् राम्रो छ। मेरो मेन एम जस्तो मैले भनेको, जो यहाँ भूतपूर्व सैनिकहरू छ उनले भेट गर्ने, उनको कोही प्रब्लम छ त्यो आइडेन्टिफाई गरेर माथि यहाँ एम्बेसीमा और इन्डियन जो आर्मी छ उसको हेडक्वार्टरमा पनि वहाँ गएर मैले डिस्कस गर्छु। यो त एउटा कुरा हो। जो पर्सनल मालेको हेरेको छ कि यो जो पनि जस्तो धार्मिक स्थान वगैरह छ त्यो ठिक राखेको, मैले त कोही प्रब्लम हेरेको छैन। यो इन्डियामा पनि वही हो, यहाँ पनि वही हो। जो भूतपूर्व सैनिकहरू छ जो इन्डियामा पहिला गएर भर्ती भयो, नोकरी गर्यो, यहाँ आएर जो आम जनतासँग मेरो यही विचार हो नेपालको कि उनले आफ्नो कर्मभूमिमा वहाँ गयो, आफ्नो ड्युटी गर्यो, राम्रो तरिकाले वापस आयो। और किनभने पेन्सन पाउँछ, पैसा पाउँछ, त्यो पैसा कहाँ जान्छ? नेपालको इकोनोमीमा जान्छ त्यो, हैन? त्यो पनि एउटा योगदान हो। दूसरा किनभने यिनीहरू अलि पढे लेखेको छ, आफ्नो आफमा भरोसा छ, कन्फिडेन्स छ, त्यो समाजमा यिनले त्यो योगदान गर्दै जान्छ। त्यो यिनको तपाईँहरूले पनि यिनको सपोर्ट गर्नुपर्छ। त्यो नसोच्ने कि यो पैसा कमानेको लागि जान्छ वहाँ मात्रै और यहाँ आएर बस आफ्नो बुढो जीवन, आफ्नो उमेर यो काट्छ यहाँ, त्यो होइन। हरेक मान्छेले आफ्नो आफ्नो काम गर्ने हो, ड्युटी गर्ने हो और उसको पछि जहाँ पनि बस्छ त्यहीँ जाने। यिनले वहाँ त बस्नु सक्दैन किनभने यिनको पुरा परिवार यहीँ छ सबै। त्यो यहाँ आएर आफ्नो फेरि यहाँ बस्छ, योगदान गर्छ समाजमा, पोलिटिकली पनि गर्छ होला, सामाजिक पनि गर्छ, रिलिजियस पनि गर्छ, धार्मिकमा पनि कहीँ होला। और मेरो जो विचार छ, मैले जो हेरेको छ, यो पोजिटिभ कन्ट्रिब्युसन चाहिँ तपाईँले त्यो नजरले हेर्ने हो यिनले।
ठिक छ जनरल साहब, अब तपाईँको काफी अनुभव रह्यो गोर्खा रेजिमेन्टमा र त्यस हिसाबले पनि तपाईँको नेपालीप्रति, नेपाली गोर्खाप्रति जुन सेन्टिमेन्ट छ त्यो एकदमै प्रशंसनीय पाएँ मैले, होइन?
हजुर, thank you,
हाम्रो कार्यक्रमको लागि यो समय तपाईँको विचार उपलब्ध गराइदिनु भयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले अलिकति फरक प्रसङ्गमा कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष सवालको आजको अङ्कमा चाहिँ पूर्व लेफ्टिनेन्ट जनरल अनिल सिंह नन्दल हुनुहुन्थ्यो। PVSM, UYSM, AVSM, SM उहाँको चाहिँ पदकहरू रहेको थियो। उहाँ 55GR FF सँग पनि आबद्ध रहनु भएको थियो। उहाँको गोर्खा रेजिमेन्टमा लामो अनुभव, 24 वर्षको अनुभव पनि रहेको छ। उहाँसँग विशेष गरी नेपालका गोर्खा, भूतपूर्व गोर्खाहरूको समस्या को बारेमा र उहाँको नेपालको भ्रमणको अनुभवको बारेमा पनि केही कुराकानी गर्ने प्रयास गरेँ। कार्यक्रम विशेष सवाल आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।